लिम्बुवान आन्दोलनको बारेमा लामो समयपछि समीक्षा दिनहरू गर्ने दिनहरू आयो। के त लिम्बुवान आन्दोलन अब कता जान्छ? र मैले थोरै स्ट्याटसहरू लेख्दाखेरि मैले स्ट्याटसमा कमेन्टहरूको जवाब राम्ररी दिन नसक्ने कारणले नै म लाइभमा आउने गर्छु। र मेरो लाइभको उद्देश्य लामो भ्यू होस् ऊ होस् भन्ने भन्दा पनि एउटा म्यासेज दिने हो। र मेरो अब लगभग यो दुईटा जति लाइभ मात्रै हुनेछ र एक दुईवटा मात्रै लाइभहरू हुनेछ। र विशेष गरेर लिम्बुवान आन्दोलनमा म प्रति क्वेसनहरू उठ्यो, साथीहरूले उठाए, उठाउने खालको मैले भने विषाक्त एउटा वातावरण बनाएँ। र मैले लेखेँ भने कि लिम्बुवान आन्दोलनमा कति साथीहरूले भने, अब यहाँ नाम भन्नुपर्ने नै हुन्छ कि कति साथीहरूले भन्यो कि लिम्बुवानको आन्दोलनमा कोही नभएको भए लिम्बुवानै हुँदैन थियो, हो त? र यसको लागि हिस्ट्रीमा जानुपर्ने हुन्छ के वास्तवमा यहाँ भनिहालौँ, विशेष गरी दुःख लाग्छ यसो भन्दा, म यसको लागि क्षमा प्रार्थी पनि छु साथीहरूसँग। पर्सनल रूपमा केही त्यस्तो केही छैन, म पर्सनल जिन्दगीमा जान्न, लिम्बुवानको नैतिकताको सवालमा म जान चाहन्छु। कि त हामीले लिम्बुवान आन्दोलन गर्दाखेरि उठाउँदाखेरिको कहानी ल्याउँदा अब जस्तै धेरै मलाई विभिन्न तरिकाले मन पराउने साथीहरूको पनि मन कुडिन सक्छ, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। र विशेष गरेर लिम्बुवान आन्दोलनमा के कस्तो सवालहरू उठ्यो भने यो इतिहास मार्नु हुँदैन, अन्तत सत्य भन्नुपर्छ भन्ने कुरा हो। एकचोटि चे गेवेराको लास लुकाउने सिपाहीको अफिसरले लास्टमा लास पुरेको ठाउँ देखाउँदा उसले भन्यो भने अन्तिम त सत्य भन्नुपर्ने हुन्छ र हामीले पनि त्यस सत्यलाई भन्नुपर्ने हुन्छ कि त वास्तवमा भनिहालौँ लिम्बुवान फुटमा सन्जुहाङ कुमार लिङ्देन मिसेखामा के लिम्बुवान आन्दोलन उठाउनुमा कतिले यति साह्रो भ्रम सामाजिक सञ्जालमा विशेष त फैलाइयो कि कुमारजीको मात्रै हात छ। कुमारजीले यस्तो भ्रमहरू फैलाउनु हुन्न थियो, मलाई यस्तो लाग्छ है। अब हाम्रो वीर नेम्बाङ त त्यसमा लगभग लिम्बुवान आन्दोलनको मूल त्यो बेला हुनुहुन्न थियो, इतिहास हो। र सुरुमा यसको लागि लिम्बुवानको आन्दोलनमा जानुपर्ने हुन्छ। जब 46 सालको जनआन्दोलन पछाडि खुल्ला तन्त्र आयो, त्यतिखेर जनजाति पार्टी भनेर निर्माण गरियो। त्यो जनजाति पार्टीमा चाहिँ 12 धर्के झन्डा ल्याइएको थियो। हर्क गुरुङले लेख्नु भएको लिम्बुवान खम्बुवान तमुवान भनेर पहिलाचोटि त्यो कन्सेप्ट ल्याएर आयो 12 धर्के झन्डा। त्यसमा खगेन्द्र सिंह गुरुङ, खगेन्द्रजङ गुरुङ, काजीमान कन्दवा, चन्द्रप्रसाद योङ्या लगायतका, कमल छाराङ लगायतका साथी उहाँहरू हाम्रो अग्रजहरू हुनुहुन्थ्यो। त्यसले 12 धर्के नेपालको राज्य पुनर्संरचनामा लिम्बुवानको फर्स्ट कन्सेप्ट यो ल्याएको हिस्ट्रीमा। यसपछि के भयो भने त्यो जनमुक्ति पार्टी, जनमुक्ति मोर्चा, गोरेबहादुर खपाङ्गी, एमएस थापा, गोपाल त्यहाँ किराँती पनि हुनुहुन्थ्यो, त्योसँग मिलाएर उनीहरूले राष्ट्रिय जनमुक्ति पार्टी बनाउँदाखेरि चाहिँ त्यो 12 धर्के 12 प्रान्तको कन्सेप्ट चाहिँ गुमाइयो, डिलेट पारियो। त्यसपछि लामो समय 62-63को जनआन्दोलन पछाडि हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च निर्माण गर्दा त्यही 12 झन्डालाई पुनर्जागरण गरेर 13 झन्डे बनायौँ। त्यसको सुरुवातमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च निर्माण गरियो। त्यसको अध्यक्ष कमल छाराङ, वरिष्ठ नेता कमल छाराङ, अध्यक्ष सन्जुहाङ पालुङा र महासचिवमा कुमार लिङ्देनजी बस्नुभयो र मलाई खगेन्द्रजीहरू पनि हुनुहुन्थ्यो, छोडेर जानुभयो उहाँहरूले। त्यसपछि हामीलाई चाहिँ सचिव, केन्द्रीय सचिव भइयो। मान्छे नभएको कारणले मलाई केन्द्रीय सचिव बनाए साथीहरूले। त्यसपछि पहिलोचोटि 13वटा प्रान्तको कन्सेप्ट फेरि पुनर्जागरण गरियो। र त्यतिखेर हो डकुमेन्ट कुमारजीले लेख्यो, तर पहिलाचोटि झापा जिल्ला युवाको इन्चार्ज मलाई दिएको थियो। झापा जिल्ला पहिलो बन्द गर्ने त मैले भन्नु खोजेको झापा जिल्लाको पहिलो बन्दको कन्सेप्ट र बन्दको उ गर्ने त सायद हामी होला। र त्यसपछि 9 जिल्लाको लिम्बुवान, त्यसको मञ्चको एउटा लिम्बुवानको ब्रान्च खोल्ने भन्दाखेरि सन्जुजी अध्यक्ष, म महासचिव रहेको एउटा लिम्बुवान सङ्घीय लिम्बुवान राज्य परिषद गठन गरियो। सन्जुजी अध्यक्ष, म महासचिव थिएँ भएँ, कुमारजी मञ्चको महासचिव। त्यसले नै लिम्बुवान बन्द पहिलाचोटि हाम्रो होइन मुकुलुङमा साँची राखेर, यो माटो साँची राखेर होइन कसम खाएर लिम्बुवान बन्दको कन्सेप्ट त मिसेखाङले ल्याएको होला नि त, होइन होला। खट्यौँ, सबैको टिमको योगदान सबैको छ, तर लिम्बुवान भन्ने ठाउँ चाहिँ कहाँ छ? फोरमले बन्द गर्दा मोरङ बन्द गर्थ्यो, कहाँ मधेसको बन्द गर्थ्यो? लिम्बुवान भन्ने नेपालको नक्सामा कहाँ छ? इटरीदेखि काँकरभिट्टासम्म राख्नुको उद्देश्य के त भन्दा त्यति ग्याप गर्यो भने लिम्बुवानले तराई पनि ग्याप गर्छ भनेर निर्माण गरिएको हो त्यो आन्दोलन। इटरी पश्चिममा इटरी, पूर्वमा काँकरभिट्टा राखेर बन्द गरेर यति हो लिम्बुवानको नक्सा भनेको हामीले बक्सुको देखाएको हो कि होइन? त्यो थियो, कसैलाई त्यो भनिएन। प्रतिवेदन त महासचिवको हैसियतले मिसेखाङले ल्याएको हो नि त, हो मञ्चको लेखन कुमारजीले। र त्यतिखेर पाँच तर पहिलो सम्मेलन हुनुभन्दा अगाडि लिम्बुवान आन्दोलन के कन्सेप्ट थियो भने पहिलो एकचोटि बन्द गर्ने लिम्बुवान, त्यसमा भयङ्कर ठुलो सफलता इनर्जी निर्माण भयो। त्यसपछि 3 दिने बन्द गर्ने, त्यसपछि अनिश्चितकालीन बन्द गर्ने, त्यसपछि लिम्बुवान राज्य घोषणा गर्ने, समानान्तर सरकार घोषणा गर्ने भन्ने कन्सेप्ट हामीले ल्याएको होला। जस्तै कुमारजी र सन्जुवाङप्रति म क्वेसन गर्न चाहन्छु, तपाईँहरू त्यस्तो आन्दोलन तपाईँहरू प्रमुखै हो भने सत्य भन्नै पर्छ। जनमुक्ति पार्टीको तपाईँहरू त नेता हुनुहुन्थ्यो, म त नेता थिइनँ, तपाईँहरूको मुनि कता हो कता कार्यकर्ता एउटा फिल्डबाट खट्टे थिए। तपाईँहरूले किन जनमुक्ति पार्टी हाँक्दाखेरि तपाईँले आन्दोलनहरू सिर्जना गर्न सक्नु भएन, होइन? त्यस कारणले मेरो क्वेसन छ। र सङ्घीय लिम्बुवान राज्य परिषदमा पहिलाचोटि पहिलो पाँच सम्मेलन गर्नुभन्दा अगाडि सङ्घीय अध्यक्ष महासचिव मिसेका हुँदैमा लिम्बुवान आन्दोलन त उठिसकेको होला नि त। अनि त्यसमा लिम्बुवान साथीहरूको कोही जवाब दिन चाहन्छु, होइन? लिम्बुवान आन्दोलन उठाउनुमा कुमारजी बाहेक लिम्बुवानको आन्दोलन उठ्दैन, यस्तो भ्रमित कुराहरू कसले सिर्जना गर्दैछ? उहाँको हात ठुलो छ, सम्मान छ, आदरणीय नेता हुनुहुन्छ, तर यहाँ त यस्तरी सुरु गरियो र हामी त्यसको चिर्छौँ। र हामीले सानो दुःखले आर्ज्याको लिम्बुवान आन्दोलन होइन र यसलाई हामी छोड्न सक्दैनौँ। यो हाम्रो पुँजी हो, यो हाम्रो पुर्खाको विरासत हो, हाम्रो इतिहास हो, यो कहिले पनि हामी छोड्छौँ भन्ने कल्पनाभन्दा चाहिँ यो बाहिर कुरा हो। र लिम्बुवानको आन्दोलनमा त्यसपछि पाँच थर सम्मेलन, त्यो आन्दोलनमा 3 दिने आन्दोलन भयो, भयङ्कर ठुल्ठुलो आन्दोलन भयो, लिम्बुवान एक किसिमको राम्रो उठिसकेको थियो। पहिलो सम्मेलन पाँच थरमा गरियो, ठिक छ। त्यसपछि वार्ता सरकार आन्दोलनहरूमा वार्ता सार्ता हुँदाखेरि सत्य भन्नै पर्छ, सत्य भन्नै पर्छ। आदरणीय सन्जुहाङ दाइले मञ्चबाट लिम्बुवान छुट्यौँ, के कारणले हो, कसले के भनेर हो, उहाँहरूले पहिलो विज्ञप्ति निकालेकै हो। इतिहास साक्षी छ। म कुमारजी अध्यक्ष, म महासचिव बसेकै हो। त्यसपछि मञ्चको लिम्बुवान हामी भयो, त्यसरी लिम्बुवान आन्दोलन फुट्यो। मैले यहाँ भन्नु खोजेको कुरा के हो भने सन्जुहाङ दाईलाई प्रश्न, अब एकदम अब विश्लेषण गर्नु पर्यो, पुरै समीक्षा गर्नुपर्छ, पुरै अब यसै भएन त्यस सब यसै ऊ त्यसै ऊ भनेरै जानुपर्छ। अब तपाईँहरूले पनि भन्नुहोस् कि 1831 पछि पहिलोचोटि लिम्बुवानको आन्दोलन, नेपालकै आदिवासीहरूको आन्दोलन, पृथ्वीनारायण शाह भर्सेसको आन्दोलन पहिलोचोटि उठ्या हो नि त। त्यसको पहिलो अध्यक्ष सन्जुजी हो नि त नेतृत्व, र त्यतिखेर नेतृत्व गरेर तपाईँहरूले नै आखिर त्यो आन्दोलनलाई सम्हाल्न सक्नुभयो। अब कुन आन्दोलन सम्हाल्न सक्नुहुन्छ? मेरो भयङ्कर क्वेसन, यसको जवाब दिनुपर्छ। त्यसपछि कुमारजी राम्रा छ भनेर हेर्नुहोस् है, हाम्रो कुमारजीले तपाईँ लिड गर्नुहोस्, यहाँ त हाम्रो भनेर म उहाँ अध्यक्ष म महासचिव बसेर गयौँ। सत्य भन्नुपर्छ, कोही लेना देना छैन हजुर। त त्यो हाम्रो नारा थियो संविधान सभा अगावै लिम्बुवान, तर उहाँले म आन्दोलनको फिल्ड हुँदा कुमारजी काठमाडौँमा वार्ता गर्नुहोस् भन्दाखेरि काठमाडौँमा वार्ता गर्दा उहाँले 5 बुँदे वार्ता भयो। त्यहीँदेखि कुमारजी र मेरो चाहिँ मन विचार मिले, मनबाट विचारबाट यो पनि लु काम नदिने। एउटा लिम्बुवान माटोको आन्दोलनमा लागेको, काङ्ग्रेसको आन्दोलनमा, माओवादीको आन्दोलनमा लागेको जस्तो होइन, यो एउटा माटोको आन्दोलन हो, सत्यको आन्दोलन हो, यो मागको आन्दोलन हो यो। त्यसपछि कुमारजी पनि उस्तै, हामी पनि उस्तै भयौँ। संविधान सभा अगावै लिम्बुवान हुनै सकेन। त्यसपछि लु भएन, अब लिम्बुवान त यस लिम्बुवान रहेन, अब कुमार पक्ष सन्जु पक्ष भयो, एकता गरौँ भन्ने प्रस्तावहरू लग्यो। उहाँहरूले, कुमारजी पनि सुन्दै हुनुहुन्छ भने तपाईँ एकता गर, अब लिम्बुवानको पक्षको लागि लड्छन् जनता। साँच्चै भन्दा जनता, त्यतिखेरको जनता, हाम्रा नेतृत्व हामीभन्दा धेरै कार्यकर्ताहरू आफै पैसा खटेर गाउँमा ऋण खोजेर कार्यकर्ता ल्याएर आन्दोलन गरेका हुन्। उनीहरू धेरै लगानी छ कार्यकर्ताको, नेताको त्यस्तो लगानी कम छ भन्छु म आफै पनि। मेरो यहाँनिर म कहाँ लाँदैछु भने त कुमारजीले त्यसपछि एकता नगर्ने उहाँको त्यो रणनीतिमा अगाडि बढ्नुभयो। उहाँ आफ्नो एउटा भित्र रहेको एउटा रोग छ, उहाँको सम्मेलनमा देखाउने रोग छ, त्यो म त सिरियल किलरहरूमा त्यो रोग देख्छु। त्यो रोग निकाल्नुभयो, पक्ष पार्ने, एउटै पार्टीभित्र पनि एउटालाई मन नपराउने। र उहाँहरूलाई मेरो क्वेसन थियो, हामीले कि लिम्बुवान आन्दोलन सशक्त अगाडि बढाउँ नभए एकता गरेर एउटा बनाउँ भन्ने कुरा थियो। उहाँ मान्नु भएन। मैले 5 तरमा, त्यसपछि 5 तर सम्मेलनमा उहाँलाई बुझाइराखेको र वास्तवमा आएको म, लु यो आन्दोलन तपाईँ हाँक्नुहोस्, म अर्को आन्दोलन हाँक्छु, अब हामी भनेर बुझाइराखेको थियो। त्योभन्दा अगाडि फुट्ने भने कुमारभन्दा मेरो ठुलो समूह हुन्थ्यो, मैले नेतृत्व गरेको, उहाँलाई बुझाएँ। तर उहाँले त्यहाँ निस्किने बित्तिकै मिसेकाङमाथि चरित्र हत्या सुरु गर्नुभयो। यसकारण हाम्रो यो अहिलेसम्मको उहाँले, मैले उहाँको चरित्र कहिले हत्या गरिनँ, तर उहाँले निरन्तर उहाँ मार्फत अरूबाट, उहाँ त अरूबाट चरित्र मिसेकाङको हत्या सम्मेलनबाट आजभोलि पनि फेसबुक स्टार सम्मेलनमा भाग्यो, भाग्यो होइन। हामी एकता गर्दैनौँ भने रहन सक्दैनौँ। लिम्बुवानको लागि व्यक्तिगत लिम्बुवानको लागि लड्दैनौँ, माटोको लागि लड्दैनौँ, हामी सँगै बस्न सक्दैनौँ भनेर हामीले एउटा नयाँ निर्माण गऱ्यौँ। तपाईँहरू एकता नगर्ने भने हामी व्यक्तिको पक्षमा लाग्दैनौँ। अहिले लिम्बुवान आन्दोलन सन्जु पक्ष, कुमार पक्ष, अब अहिले व्यक्तिको पक्ष लगायतको व्यक्तिको पक्ष भएर गयो। र यहीँनिर लिम्बुवान त अस्ति नै फुटिसकेको थियो। त्यसपछि पहिरो गएको ठाउँमा पहिरो जानु स्वाभाविक हुन्छ, यसलाई हामीले साइन्सले हेर्नुपर्ने हुन्छ। त्यसपछि कुमार त्यतिखेर राजकुमार नालबोजी सभासद रुक्मिणीजी मिसेकाङको सँग आएकै हो, सत्य हो, आउनु भएकै हो उहाँहरू। तर हामीले सत्ताको मोह नभएकोले गर्दा हामी संसद बन्नु, मन्त्री बन्नु हामीले राजनीति गरेका नि लिम्बुवानमा माटोको लागि गरेको हुनाले हामीले त्यसलाई त्योसँग नमिल्दाखेरि कालान्तरमा एउटा ल ठिक छ यो त भयो। मैले भने भेरेटारको एकता अब म जान चाहन्छु। भेरेटारको एकतामा अन्ततगत सन्जु वीर नेम्बाङले पञ्चायतकालदेखि जोगाएको लोगो लिम्बुवान मुक्ति मोर्चा लगायत साथीहरूले, अरूलाई त कमल छाराङहरूले लुन त कुमारजीलाई अध्यक्ष दिउँ, कुमार लिङ्देनजीलाई अध्यक्ष दिउँ, सिलिन्डर गरेकै हो। बुढाहरूले लिम्बुवान एकता त्यतिखेर महेन्द्र लौती जस्ता विद्वान, काठमाडौँका विभिन्न विशेषज्ञ विद्वानहरूलाई ले कुसे लगायत व्यक्तित्वहरूले लगायत व्यक्तित्वहरूले तुम्याङ खलकहरूले एकता ग्लु गरेर कुमारजीलाई लिम्बुवानको बागडोर फेरि दिएकै हो। त्यसमा म थिइनँ है, हामीलाई थाहा थियो त्यतिखेर यो सक्दैन भनेर, किनभने त्यो बुद्धिजीवी बाहिरकोलाई कम थाहा छ। लिम्बुवान आन्दोलन हाँक्नेहरू त पहिलो फुट्ने बित्तिकै गइसकेका थिए, त्यो टिम बाहिर थियो क्या, हामीलाई राम्रो थाहा छ यो यिनीहरूसँग त्यो उमा छैन भन्ने कुरा। र उहाँहरूले भेडेटारको एकता गर्नुभयो। कुमारजीलाई फेरि एकचोटि सन्जुवाङपछि फेरि एकचोटि सबै लिम्बुवानको मूलधारको अध्यक्ष उहाँलाई बनाउनु भयो। हामी बाहिर छौँ, मूल्याङ्कन विश्लेषण हो, यो समीक्षा हो। त त्यतिखेर उहाँलाई उहाँले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान राज्य परिषद फुटेकाहरू सबै मिलेर सङ्घीय लिम्बुवान पार्टी बनायो। त्यो पार्टीलाई सबैले संस्थागत बुझायो। त कालान्तरमा फेरि कुमारजीले नै फुटाएको हो कि उहाँले न्युन गरेर हुन्छ, समानान्तर सरकार गर्यो, ग्रेटर गर्यो, त्यो त प्रस्ताव त आउँछ नि। त्यो प्रस्तावको न्युन गरेर प्रस्ताव के आउँछ भनेर उहाँले फुटाउनु। त्यस कारणले मैले भन्नु खोजेको उहाँले पनि लिम्बुवान आन्दोलनको मूलधार 5 पार्टी हाँक्नु सक्नु भएन। लिडरसिप अब के हाँक्नुहुन्छ? मेरो क्वेसन चाहिँ उहाँलाई जति तुम्या त्यति धेरै जम्मा भएर त्यतिखेर लिम्बुवानमा सेन्टिमेन्ट तल नभए पनि थुप्रै मान्छे फेसबुकबाट सामाजिक सञ्जालबाट थुप्रै लिम्बुवान भइसकेका थिए। काङ्ग्रेस एमालेभित्र सबैभित्र लिम्बुवानका इच्छुकहरू समर्थकहरू थिए। त्यतिखेर उहाँले 5 पार्टी किन फुटाउनु भयो? के 5 पार्टी त्यति धेरै बुद्धिजीवीहरूले दिएको? यतिसम्म म यहाँ भन्छु, चन्द्र चकुसे अलिक माङ गाइडेड भएकोले चकुसे लगायतका केही माङ गाइडेडले विजयपुरको त भेरेटारमा गर्नु छ, विजयपुरको माटो बोकी बोकी धरानबाट विजयपुरको माटो बोकेर उहाँहरूलाई कसम खुवाएको हो कि होइन? विजयपुरको माटो छुवाएको हो कि होइन? माटो छुँदा त तपाईँहरू फुट्नुहुन्छ। के विजयपुरको माटो माङ विश्वास छैन? यो गद्दारी हो कि? फेरि एकचोटि जनताले त तपाईँलाई लिम्बुवानको अध्यक्ष भनेको लिम्बुवानको मुख्यमन्त्री, लिम्बुवानको सत्तै हो, त्यो बेलाको एकताको चाहिँ बुझाएको हो कि? तपाईँले त्यो सबैलाई किन लत्याउनु भयो? कम्तीमा खगेन्द्र माखिमसँग 5 भोट त थियो होला, चुनावै लड्ने हो भने। वीर नेम्बाङसँग 2 भोट त थियो होला, प्रेम दिपसँग 5 भोट थियो होला, सन्जुवाङसँग 4 भोट थियो होला, जोड्दा 1-2 लाख त झर्थ्यो। मैले यही भन्नु खोजेको, केपी र प्रचण्ड चुनाव मिलेर चुनाव लड्छ, हाम्रो फुटाएर चुनाव लड्छ। तर त्यहाँ के लिम्बुवानका कुनै साथीहरूले काठमाडौँका त्यो लिम्बुवान चाहने विशेषज्ञ विभिन्न सेक्टरका बुद्धिजीवीहरूलाई के हामीले सङ्गठनमा सदस्यता बनाएको थियौँ? बिचराहरू आफै आएका थिए, उनीहरूमा एउटा चाहना थियो, त्यो टुक्राइयो। त तपाईँले त्यत्रो ठुलो विरासत नेतृत्व गर्न सक्नु भएन भने, नेतृत्व गर्नु सक्नु भएन भने अब के कस्तो नेतृत्व गर्नुहुन्छ? मेरो क्वेसन। र एक दिन कार्यकर्ताले भन्यो, मलाई समेत भन्यो, तपाईँहरू साइन मात्रै गरिदिनुहोस्, एकता मात्रै हुनुहोस्, तपाईँहरू एउटा आनन्द कहाँ बस्नुहोस्, तपाईँहरूलाई खुवाउँला, गाडीमा हिँडाउँला, हामी आन्दोलन गर्छौँ, हामी लड्छौँ भनेर भनेको हो किन? त्यतिखेर साइन गर्नु भएन। आज त्यहाँ कति धेरै इम्पोर्टेन्ट कार्यकर्ताहरू नेतृत्वहरू गए। आज न जस्तै आज मानौँ न खगेन्द्रजी पनि लिम्बुवानकोले लड्छु भनेरै राखेको, जस्तो सुकै भए पनि सूर्यजी, प्रेमदीप, बाङ्गै धिमाल, केदर धिमाङ, लाहाङ चेम्जङ लगायत कति हो कति युवाहरू आज किन फोरममा गए, काङ्ग्रेसमा गए? एमाले मूलधार त तपाईँहरूले हाँक्नु भएको, त्यो कार्यकर्तालाई लु ल्याउनुहोस् अब किन अब साइन गराउँछ, अब कसरी सम्भव छ? त्यस कारणले मैले भन्नु खोजेको के त लिम्बुवान आन्दोलन कसले फुटायो? तपाईँहरूले मैले स्ट्याटसमा लेखेको गिनिज बुकमा नाम लेख्ने गरी फुटाउनु भयो तपाईँहरूले। यति धेर फुटाउनु भयो, यतिचोटि फुटाउनु भयो कि यो लेख्दा यति धेरै लगभग नेपालमा यो गिनिज बुकमा पनि अब रेकर्ड बस्न सक्छ। त्यस कारणले अब एकता, अब मैले सोचेँ अब एकता साइनले पनि लिम्बुवानी आन्दोलनलाई मूलधारमा ल्याउन नसक्ने अवस्था अब क्रिटिकल समस्या आयो। अब चाहिँ त्यो समस्या आयो, अब सुधार्न न हिजो तपाईँहरूको दुईवटा साइनले मात्रै लिम्बुवान आन्दोलन एउटा मूलधारको आन्दोलन बन्थ्यो। त्यतिखेर फेसबुक थियो, जन्य देश विदेशमा सञ्जाल लिम्बुवान समर्थकहरू थियो होला। कुमारजीको इन्टरनेटमा पहुँच अगाडिले उनीहरू तपाईँतिर लागे। र अर्को कुरो विदेशका साथीहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले लिम्बुवानमा यो मैले पनि उसलाई व्यक्तिगत काट्नु खोजेको होइन, यसमा मेरो कुनै स्वार्थ, मसँग इगो भन्ने चिजै छैन, मसँग बार्नु केही छैन, कसैलाई बार्नु पनि छैन, म कुनै कम्पनीको मा पनि काम गर्दिनँ, कसैले मलाई पालिराखेको पनि छैन, मैले पालिराखेको छैन, मलाई मतलब पनि छैन। मैले के भन्नु खोजेँ, विदेशबाट आएको पैसाले लिम्बुवानमा के गर्यो? हँ, के पहिलाको आन्दोलन माहौल उठेको आन्दोलन गर्नु होइन, त्यसले चाहिँ बडो फुटायो। सत्य भन्नुपर्छ है, विदेशबाट पठाएको त्यो विदेश भन्नेबाट पठाएको धेरै पैसाले काम बिगार्दो रहेछ नेपालमा। अहिले जति पनि नेपालमा गाडी चढिरहेको छ, जागिर खाइरहेको छ। अहिले कोरिया, जापान, अमेरिका, विभिन्न अरबको पैसाले आज यहाँ एकात्मकवादीहरू पनि मजा खाइरहेको छ। यति मात्रै होइन, घर पनि फुटाउँछ यो विदेशको पैसाले। आखिर के चाहिँ मिस्टेक हामी मिसिङ गरिरहेको छु म भन्दैछु। मिसेकाङहरूले त लिएको छैन। हिजो मूलधारमा मिसेकाङ महासचिव हुँदा पनि कुनै विदेशको ऊ थिएन र गर्दा एउटा कुरा। त्यस कारणले गर्दा त्यो पैसाले त्यति राम्रो काम गर्न सकिन। जो इच्छा गरेर एउटा विदेश जस्तो बस्नु भनेको एक किसिमको म चाहिँ भन्छु घुम्नु जानु एउटा होला, पर्यटक भएर विदेशमा काम गर्नु होला, पैसा लाखौँ कमाउँदै हुनुहुन्छ होला, तर पनि एक किसिमको मृत्यु भन्छु म चाहिँ, छोटो समयको लागि मृत्यु भन्छु। दुःख लाग्छ यो भन्नु पर्दाखेरि, आफ्नो भएर भन्नु सकेको हुँ, अरू भए त भन्न सक्दिनँ थिएँ। त लिम्बुवान आन्दोलनमा त्यसरी लिम्बुवानको फुट अध्यक्षहरूले नै गर्ने चलन छ। र मैले भन्छु अहिले संस्थागत लिम्बुवान भन्ने त सङ्घीय लिम्बुवान पार्टी भएर गएको थियो, त्यो पनि खगेन्द्रजीहरूले ब्रेक गर्नुभयो। कुमारजीले बनाएको अहिलेको मञ्च पहिलाको मञ्च होइन, उहाँले त सङ्घीय लिम्बुवान पार्टीमा बुझाउनु, वैधानिक त उहाँको अबको मञ्च पहिलाको मञ्च होइन होला, नयाँ मञ्च, वैधानिकता त धेरै वैधानिकता हट्यो। र मैले भने घर फुटाएर काठमाडौँमा हल्ला, घर फुटाएर काठमाडौँमा हल्ला भन्नु खोजेको यता चाहिँ चक्कनाचुर बनायो लिम्बुवानमा। अनि एउटा अब लिम्बुवान राज्यको आन्दोलन, आरक्षणको आन्दोलन नराम्रो त होइन, आरक्षण आन्दोलन हामी मात्रै सबै निस्किनु पर्ने, एक्लै हाम्रो लागि मात्रै लड्या हो भनेर भन्नु पाइँदैन। हामीले वीर नेम्बाङ निस्किन्थ्यो होला नि त पहिला, सन्जुवाङजी निस्किन्थ्यो होला नि त, खगेन्द्रजी निस्किन्थ्यो होला नि त, होला विभिन्न अर्को पार्टीबाट निस्किरहेको। आफूले फुटाएर एउटा गम्भीर विजयपुरको माटो छोएका साथीहरू चाहिँ माङ तते हुन्छ होला जस्तो लाग्दैछ, तते होस् पनि म त यसो पो भन्छु त, अनि मात्रै विजयपुरको माटोको सम्मान हुन्छ क्या, यो माटो जिउँदो छ भने। र यसकारण मैले भन्नु खोजेको यहाँ मैले भने अर्को सम्मेलन, मैले दुईवटा फेज तिनवटा फेजमा मैले भन्नु खोजेको छु। अब हाम्रो लिम्बुवान आन्दोलन जनता जनतामा चाहिँ गयो। काङ्ग्रेस एमालेको मान्छे धन्न लिम्बुवानमा आएन, म भन्छु त्यहाँ धन्न स्टोरेज छ, पहिला आइहालेको भए अहिले लिम्बुवानका जस्तै कुमार लिङ्गदेनजीसँग आदरणीय नेता हुनुहुन्छ, उहाँले गरेका केही साथीहरू हातमा गरिने चार पाँचजना साथीहरू पुरै इगो मिसेकाङ खराब, उहाँहरूले दुश्मनलाई खराब देख्नुहुन्न, सन्जुवाङ खराब, स्कुलिङ यस्तो हुन्छ, मिसेकाङ खराब भनेर स्कुलिङ उहाँहरूले दिनु, हामीले कहिले दिएनौँ हाम्रा मान्छे, तर उहाँले निरन्तर आफ्नो मान्छे विरुद्ध लडाइरहनु भयो। यसको म खण्डन गर्न यहाँ खोजेको हो यो लाइफमा कि हामीले यति धेरै योगदान गऱ्यौँ। हिजो हाम्रो सपना थियो, हिजो एक्लै हामी हिँड्दाखेरि साँच्चैमा त हामी एक्लै थियौँ। एक दिन कुमारजी त विराटनगर जानुभएको थियो, सन्जु उहाँले घरमा हामी हिँड्दाखेरि हामीलाई के लाग्यो भने ए लिम्बुवान भनिदिए हुन्थ्यो, लिम्बुवान भनिदिए हुन्थ्यो। तर आज लिम्बुवान जब भन्यो त्यतिखेर किन हाम्रै विरुद्ध, हाम्रो योगदान विरुद्ध, हामी सारा लिम्बुवानै विरुद्ध लिम्बुवानहरू खनिन्छ। विषाक्त भए। हिजो असली योद्धा थिए उनीहरू, लिम्बुवानको लागि पुरै लड्छु, पोसोसको कुरै थिएन यहाँ, लिम्बुवानको लड्छु भन्थ्यो। तर आज त यस्तो भइसक्यो कि पुरै पक्षपाती। के यस्तोबाट लिम्बुवानको आश गर्न सकिन्छ? म त I don't believe, म बिलिभ गर्न सक्दिनँ। त्यस कारणले यस्तो लिम्बुवानहरूबाट गर्न सकिने अवस्था रहेन। त्यसकारण धन्न काङ्ग्रेस एमालेबाट अहिले आएन छन्, तिनीहरूबाटै अब ल्याउनु पर्ने सबै त्यता छन् उहाँहरूबाटै, किनभने उहाँहरू पनि त्यस्तो गएको हामी दुई पक्ष भएर लड्थ्यौँ, यस्तै हुन्थ्यो। अब हामीलाई लाज सरम घिन भन्ने चिज अब रहेन। पहिलोचोटि लिम्बुवान फुट्दा हामीलाई भयङ्कर लाज सरम लाग्यो, तर साथीहरू खुसी थिए। मलाई कहिले कहिले यस्तो लाग्छ कि भावनाको कुरा त म त्यति गर्दिनँ, तर पनि यस्तो लाग्छ कि मेरो जिन्दगीको एउटा उहरूमा किन लिम्बुवानलाई यति माया गरेँ यार, यो एउटा मेरो जिन्दगीको व्यवहारिक पाटा चाहिँ घातक रह्यो क्या हो। मैले अनि त्यहाँबाट सोचेँ नैतिकता अनैतिकताको दुनियाँमा नैतिकता घातक हुन्छ क्या कहिले कहिले, अनैतिकताको दुनियाँमा नैतिकता घातक हुन्छ, नैतिकताको दुनियाँमा पनि अनैतिकता घातक हुन्छ। तर पनि नैतिकता फेरि उठाउनु छ फेरि यहाँ हामीले। र मैले भने लु मिसेखाङको नेताहरूमा गर्नु, लु मिसेखाङको तिनवटा धनी पूर्जा 5 स्तरको प्रशासनमा छ, के सन्जुजी कुमारजीको धनी पूर्जा छ लिम्बुवान आन्दोलनको नाममा? म क्वेसन, मेरो 3टा धनी पूर्जा छ, तर त्यसै राख्या होइन व्यक्ति एउटा। त्यस कारणले लिम्बुवानमा यो समीक्षा हुनुपर्छ। र कुमारजी, मैले जीवनमा कुमारजी बोल्दा एकदम र पनि उहाँ यति ओड, यति अनौठो लिम्बुवान अभागी रहेछ, पहिलो नेतृत्व नै यस्तो पाएँ कि कहीँ नभएको, यस्तो त मैले मान्छे जिन्दगीमा देखेको थिएन, इतिहासमा पनि पढेको थिएन, होइन? यस्तो हुन्छ, लिम्बुवान अभागी रहेछ। र लिम्बुवानको मायाले गर्दा आज मान्छेहरू किराँतको विरोध गर्नेतिर गए। र मैले फेरि पनि भने, हामीले लिम्बुवान आन्दोलन अब कुन सूत्रबाट अगाडि बढाउने त भन्दाखेरि वास्तवमा हिजो हिस्ट्री हेऱ्यौँ, हिस्ट्री हेर्दा किराँत एकता हुँदा मात्रै लिम्बुवान थियो। त्यसकारण त्यो के सूत्र के भन्छ भने किराँत एकता गर्दा मात्रै लिम्बुवान हुन्छ। र मैले भन्नु खोजेको, सन्जुजी 1831 पछि पहिलाचोटि नेतृत्व गर्नुभयो, तपाईँले फेरि अर्को नेतृत्व चाहिँ के गर्नुहुन्छ? एकताको नेतृत्व, त्यत्रो शक्ति नेतृत्व गर्ने अपर्च्युनिटी समयले एकचोटि दियो, के अब नेतृत्व? कुमारजी 5 पार्टीको एकता भेडेटारमा तपाईँलाई सम्पन्न गर्यो, त्यो नेतृत्व गर्नुहोस्, अब के गर्नुहुन्छ? त्यसकारण तपाईँहरूको नेतृत्व जति तपाईँको योगदान छ त्यसमा, तर तपाईँहरूले महान नेतृत्व आदिवासीको गर्नुहुन्छ भन्नेमा I don't believe. अब यो अवस्थामा रहिरह्यो भने, यही अब कन्डिसनमा रह्यो भने जति पनि अलिअलि भएकाहरू फोरम अहिले जुन एकता फोरमतिर अलिक ढल्किने छ होइन, त्यसरी हल्का हुन्छ र नयाँ आदिवासी पावर भनौँ किराँती पावर निर्माण हुन सक्दैन। नेकपाकै साथीहरू अगाडि यस्तो तरिकाले बढ्छन् र उनीहरूको ठुलो टिम छ, नैतिकता नभए पनि। हिजो नैतिकता थियो, तर हाम्रो त नैतिकता पनि यहाँ अब रहेन, ठुलो टिम पनि रहेन। उनीहरू ठुलो शक्तिले त नैतिकता आर्जन गर्न सक्छ नि त। हामी त्यस कारणले लिम्बुवानको सत्ता हामीले ठुलो सत्ताको एउटा ऊ बनाएको भए नैतिकता निर्माण गर्ने शक्तिबाट नैतिकता निर्माण हुन्थ्यो, मैले भन्नु खोजेको थियो। र मैले यसमा भन्दाखेरि भोलि अचानक समयले साथ दियो भने लिम्बुवान अचानक मोर्चा हुँदैन चाहिँ भन्न म सक्दिनँ, तर पनि तपाईँहरूले पनि खण्डन गर्नुपर्छ सक्नुहुन्छ भने। र तपाईँहरू म लिम्बुवानमा फुटमा तपाईँहरूको पुरै हात छ, जसमादिन गभा दुनियाँ छ, म मात्रै जान्दिनँ। ज्ञानु इम्बुजीलाई तपाईँकै पार्टीको सोध्नुहोस्, सबैलाई सोध्नुहोस्, उहाँलाई सबलाई थाहा छ। किन यहाँ त्यहीँ सिनियर त्यहीँकै संस्थाको साथीहरू हुनुहुन्छ त्यहाँ मञ्चमा सङ्घीय लिम्बुवान पार्टी सबलाई थाहा छ कसले के गर्यो। त्यस कारणले यहाँ यो यसलाई अब चिरफार गर्नैपर्छ, बाहिर राख्नैपर्छ। अब हामीले जनता समक्ष सबै समक्ष राखेर अगाडि बढ्नुपर्छ। हामी एकचोटि नगिरी नउठ्ने सम्भावनाहरू अगाडि बढेर गयो। र मैले भने अर्को कुरो, यसरी मैले भने मिसेकाङ के लिम्बुवान आन्दोलनमा मिसेकाङ के अरे लिम्बुवान आन्दोलनको मुख्य कुमार नभएको भए लिम्बुवान आन्दोलन हुँदैन थियो, के कुमार भएको कारण लिम्बुवान आन्दोलन फुट्यो त? मैले यो भन्नु खोजेँ। र हिजो जनताले एकचोटि उठाएको आन्दोलनमा साथीहरूले जुन गर्यो त्यसपछि निरन्तर घट्दै गएको छ त्यसको। तर अहिले जनतामा जेसुकै होस् आन्दोलनको डिफेक्ट चाहिँ भएको छ। हाम्रो लिम्बुवानको नामाकरण नभए पनि यो विभिन्न गाउँपालिकाहरूको नामाकरण हाम्रो ऐतिहासिकता भएको थियो, त्यो हाम्रो विचारले मात्रै जित्दैछ, प्राविधिक रूपमा भएन। मैले यसको जवाब दिन खोजेको हो। मैले जति पनि जवाब दिएँ लिम्बुवानमा दिइहालेँ। लामो इतिहास त छ, सबैमा जान यहाँ भ्याउँदैनौँ, त्यसकारण म जान चाहन्न। तर त्यसकारणले मैले यहाँनिर फेरि यहाँ किराँत जोड्नै पर्ने हुन्छ। हेर्नुहोस्, फेरि सुरुमा लिम्बुवान आन्दोलन गर्दाखेरि गोपाल किराँती भन्दा पनि माओवादी जनयुद्धले किराँतको नाममा लिम्बुवान गर्दाखेरि हामीले लिम्बुवान आन्दोलन सुरु गऱ्यौँ। त्यतिखेर किराँतले लिम्बुवान बोलिदियोस् भन्ने कारणले हामीले हल्का त्यो आन्दोलनको एउटा फ्याक्ट चाहिँ के गएछ भने किराँत भर्सेस चाहिँ गएछ के। हेर्नुहोस् है, मैले अस्ति नै भने किराँत, हेर्नुहोस् 62 63 भन्दा अगाडि किराँत भन्ने शब्द सबले स्वीकार थियो। जस्तै हामीले किराँत याक्थुङ चुम्लुङको नाममा कहिले विरोध गरेको थियौँ, अहिले भर्खर जन्मेकोहरूले विरोध गरे एउटा कुरा हामीले। तर किराँतको नाममा लिम्बुवान हडप्दाखेरि लिम्बुवान प्यारो, लिम्बुवान प्रेम गर्नेहरूले चाहिँ फेरि किराँत सम्बन्धी भर्सेस लगिदियो क्या यहाँनिर। यसलाई कसरी हामीले वे दिने हो? त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने कि एक समय त यस्तो थियो, हेर्नुहोस् सत्य भन्नै पर्छ। पहिलोचोटि मञ्च गठन गरेपछि गोपाल किराँती, श्री जबेगुहरू बिर्तामोडमा आएर सन्जु कुमारलाई पार्टी एकता गरौँ भनेर जानु खोजेको मैले रोक्या हो। होइन भने श्रीलाई सोद्धा हुन्छ, श्री जबेगुजीलाई सोद्धा हुन्छ, कुमारजी सन्जु मैले रोक्या, उहाँहरू जानु आँटिसक्नु भएको थियो। किनभने यहाँ एउटा नयाँ आफ्नै तरिकाको लिम्बुवान आन्दोलन खाँचो छ भन्ने हामीलाई फिलिङ भयो। अब यसरी भनिदिने। र अर्को नम्बर 2 त यहाँ त यस्तो समय समस्या सुरु गर्यो कि किराँत हुँदा लिम्बुवान चाहिँ किराँतको जात कि किराँत हुँदा मैले सबै किराँत सम्बन्धी मुद्दा उठाउने, लिम्बुवान खम्बुवान उठाउने साथीहरूमा मेरो विनम्र अनुरोध के छ भने मुद्दालाई पल्लो किराँत लिम्बुवान राज्य, लिम्बुवानको सिनोनिम बर्मालाई म्यानमार भनिन्छ, इन्डियालाई इन्डिया, हिन्दुस्तान, भारत भन्दा हुन्छ भने लिम्बुवान भनेको पल्लो किराँत हो, लिम्बुवान हो, याक्थुङ लाजे हो। अनि माझ किराँत, माझ किराँत हो, त्यसको नाम खम्बुवान हो। हामी यतिसम्म सक्दैनौँ। हिजो श्रीजङ्गालाई त एक्लै पार्यो पार्यो, इमान सिंह चेम्जोङले त 100 भोट मात्रै ल्यायो ल्यायो। जहिले एउटा न एउटा आपतहरू आइपर्नु पर्ने। त्यस कारणले गर्दा किराँत हुँदैमा लिम्बुवान राज्य हुँदैन। पल्लो किराँत सबै किराँतीको हो, पल्लो किराँत सबै यहाँका जनताको हो, यसको नाम पल्लो किराँत हो। अरुण पूर्व हिजो हाम्रो इतिहासले निर्माण गरेको, हामीले बनाउने होइन राज्य। हिजो हाम्रो पुर्खाले, हिजो इतिहासले, हिजो माङले बनाएको पल्लो किराँत लिम्बुवान हो। त्यहाँ बेग्लै भाषा संस्कृति छ। माझ किराँत हो, त्यो इतिहास हो, अहिलेको कसैले बनाउनु पनि पर्दैन, त्यो एक दुई दिन हो। त्यस कारणले हामीले प्रदेश नम्बर 1 लाई किराँत राज्य बनाउँ भन्ने नारा फेरि मा पनि एउटा भोलि नराम्रो हुनसक्छ। प्रदेश नम्बर 1 दुईटा हुन्छ, लिम्बुवान र खम्बुवान। हामीले केपीजीहरूले अहिले यो हामी कमजोरी, हामीले फुट्दाखेरि यस्तो सबै भयो। प्रदेश नम्बर कति राख्यो के राख्यो भन्दा पनि हामीले भोलि हामीले जित्ने हो र हामीले राख्ने हो। लिम्बुवान पल्लो किराँत हो, माझ किराँत हो, त्यसपछि अरू पनि किराँत बन्दै लान्छ। कमल थापाले नेपाल हिन्दू राज्य हुन्छ भन्छ भने हिजो बाबुराम आचार्य हन लगायत देश विदेशका इतिहासकारहरूले, शिवकुमार श्रेष्ठ, इमान सिंह चेम्जोङ लगायत सबले नेपाल किराँत राज्य हो। त्यो हुँदैन, इतिहास घुम्दैन, चक्र होइन। 2000 वर्षपछि इजरायल बन्यो त बन्छ। र हामीले प्रदेश नम्बर 1 बेग्लै होइन, यो पूर्व लिम्बुवान पल्लो किराँत लिम्बुवान हो, माझ किराँत हो। हिजो इतिहास सबै बुढापाकाले भन्छन् त, अहिले पनि हिजो जस्तो भन्थे त, अहिले त बुढा, अहिले बुढा भएको त हिजो जस्तै केटाहरू बुढा भएर आएछ, पहिलाको अलिअलि 90 सालतिरको बुढाहरूले भन्छ त पल्लो किराँत माझ किराँत भनेर पनि त्यही निर्माण गर्ने। त्यस कारणले नयाँ हामी क्रिएट गर्छौँ नि, समस्या सुरु हुन्छ। हामी राज्य बनाउने होइन, केपी प्रचण्ड तपाईँ हामीले हिजो भएको राज्य बनाउने हो। हेर्नुहोस्, पुनर्निर्माण गर्ने हो। इतिहास हामीले संस्कार मुन्दुम हामीले नयाँ बनाउने होइन। त्यस कारणले मैले यो लाइभ लिम्बुवान आन्दोलनलाई किराँतको मुभमेन्टभित्र किराँतको एउटा महत्त्वपूर्ण भाग हो लिम्बुवान भनेर लानुपर्छ। र किराँतीजम मुन्दुमवाद, मुन्दुमले हान्दा मात्रै यो एकात्मवादी सत्ता ढल्छ, वेद ढल्छ, अरूले केले हान्दा हुँदैन। मैले भने यसकारण मुन्दुममा हामी आकर्षित भयौँ। मुन्दुमले नहानेसम्म यो हिन्दुजम के गर्दा ढल्दैन, यसको त 8वटा 10वटा टाउको विभिन्न रूप हुन्छ। त्यसकारण यसको रूप बेग्लै अवतार फेर्छ नि त, हिन्दुजमको त अवतार हो नि त फेर्ने। त्यसकारण हिन्दुजम फेरि मैले नराम्रो भन्नु, त्योसँग हिन्दुजमले हाम्रो मातृभूमि हिन्दुजम बनाएको छ, त्यसलाई किराँतिजम वा किराँतिजम वा मुन्दुमिजमले हान्दा मात्रै हामी किराँत एकताले मात्रै लिम्बुवान बन्छ। किराँत एकता बिनाले किन हिँड्छु, किराँत एकता हुँदा त लिम्बुवान थियो। यसकारण अबको ट्रेन्ड यता जान्छ, यता जानुपर्छ, अनि मात्रै लिम्बुवानहरू स्थापना हुन्छ। समय लाग्ला। र मैले मेरो कुरालाई साथीहरूले गाली गरेर के गरेर गर्दा हुन्न, सैद्धान्तिक जवाब तपाईँहरू दिनुहोस् दिनेहरूले। र लिम्बुवान आन्दोलनका साथीहरूले फुट गरेकै हो, फुट गरेर महान नेता बन्न सकिँदैन, महान बन्न सकिँदैन। र तपाईँहरूको अझै पनि मौका छ, तपाईँहरूले नेतृत्व एउटा नेतृत्वमा नयाँ एकता गरेर नयाँ नेतृत्वहरू अगाडि बढाउनुहोस्। र तपाईँहरूले अब नेतृत्व, तपाईँहरूको दुईवटा नेतृत्व, अब मेरो बारेमा तपाईँहरूले भन्ने, हेर्नुहोस् म खुल्ला छ, र हाम्रो एउटा हामी निरन्तर आफ्नै सङ्गठन निर्माणमा छौँ जति छौँ। र लिम्बुवान आन्दोलनलाई यसरी तपाईँहरूले यसरी फुट गराइयो र यसलाई हामीले समयले दण्ड पुरस्कार दिनेछ भन्ने आशा राख्दै म तपाईँहरूबाट बिदा हुनु। जति साथीहरूले लामो हेरिदिनु भयो खुसी लाग्यो। र मेरो अब अर्को एउटा लाइभ अनि कतै के भइहाल्यो भने एउटा लाइभ अन्तिममा आउनेछ, लगभग त्यसपछि लाइभहरू लगभग सबै लाइभ समय सापेक्ष छैन, सैद्धान्तिक रूपले भन्नु जरुर भयो। अब समय यता गयो नि त, यसकारण तपाईँहरूलाई कसैको दिल दुख्यो भने क्षमा प्रार्थी छु, होइन? सत्य भन्नुपर्छ, तपाईँहरूले पनि सत्य भन्नुहोस्, त्यसो गर्दा नै हामी अगाडि बढ्छौँ। अब सामान्य दिमागले यो नेपालको हिन्दू राज्य सत्ता बाहुन राज्य सत्तासँग लड्ने कोसिस नगर्दा हुन्छ, किनभने यो बाहुन राज्य सत्ता भनेको हिन्दूहरूले मुस्लिमहरूले खेदाउँदा पनि टप बाहुनहरू आएका हुन् उहाँ यहाँका, र उहाँहरूले यहाँ निरन्तर चेतनाले कम चेतनालाई शासन गर्छ जबसम्म र हाम्रो असल हाई क्लासको चेतना हामी निर्माण गर्न सक्दैनौँ, असली बहसमा गर्न जान सक्दैनौँ। बहस गरौँ, भयङ्कर गरौँ, असली बहस गरौँ र मुन्दुम टेकेर बहस गर्दा मात्रै हामी सफल हुन्छौँ भन्ने मेरो अहिलेसम्मको अनुभव हो। यति भन्दै म तपाईँहरू बिदा माग्न चाहन्छु। सेवारो, जय लिम्बुवान, किराँत तिहार।